डेन्जर एक्सिडेन्ट भएर चाहिँ यार यहाँनिर पहिरो गएर चाहिँ यहीँको पहिरो चाहिँ क्लियर गरेको। यही हो पहिरो गएको अघि चाहिँ।
Hey, what's up everyone, this is Boy Sudip from Nuwakot and welcome back to my another episode of R1 Vlogs Nepal. यस्तै छ ट्रायल, स्टार्टिङमा ट्रायल हुन्छ यार, गाउँबाट निस्किने बित्तिकै होइन, के छैन ए भएन यस्तो बाटैभरि सुकाएको छ यार, केही छैन। आज चाहिँ म चितवन जाँदैछु है। अब फुल भिडियो चाहिँ भ्याउँदैन, तर फुल भिडियो हालेर पनि काम छैन, 2-3 घन्टा हुन्छ होइन। सो अब म चाहिँ ठाउँ ठाउँको भिडियो गर्छु, होस् ठाउँ ठाउँको यस्तो हेरेर टक्क मिलाएर भिडियो हाल्नेछु। अब चाहिँ मेरो गाउँबाट म निस्किसकेँ, पुलमा आइसकेँ म। अनि एकछिन हेरौँ आजको दिन के कस्तो हुन्छ होइन, अनि के कस्तो हुन्छ बाटोमा, के कस्तो भ्यूहरू देखिन्छ होइन। यहाँबाट चाहिँ राइट लाग्नु पर्ने हुन्छ, राइट। बसी चुकाइसक्यौँ होइन। अब चाहिँ लेफ्ट लाग्नु, राइट लाग्नुपर्ने हुन्छ। बसाइरहेको रहेछ। हेर्दिउँ होला, गाउँ गाउँ हेरेर बल्ल छिर्दिउँ होला। यहाँ पनि बाटो बढ्दो रहेछ। ए कहाँबाट आएको यो? ल ल ल ल, यस्तो साह्रो त नकुलायो हुन्थ्यो।
चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। लेफ्ट लाग्नुपर्ने हुन्छ, तर स्टार्टिङमा जाम भेटियो। केही छैन, जस्तो जाम छ जस्तो छ, त्यो पनि हेरिदिउँ है। कार चाहिँ आउँदैछ, तर हेरौँ जान्छ। यतासम्म चाहिँ दामी जाम भइरहेको रहेछ। मामा पुरा बुलेटमा चस्मा लगाएर बसिरहेको छ यार। यहाँबाट चाहिँ बाटो बन्द, यतै साइड लगाइदिउँ। Now finally बाटो खुल्यो है। यहाँ भागा भाग छ पुरा, पुरा यस्तो छ, पुरा भागम भाग रेसमा परे जस्तो परिरहेको छ है। यहाँ चाहिँ भयङ्कर बाइकै बाइक छ अगाडि चाहिँ, फेरि अड्क्यो जस्तो लाग्यो। बा यस्तो छ के हो यो बाटो चाहिँ बवाल रहेछ, रिस्की। रोक्नु चाहिँ के को लागि रोकिरहेछ हौ? उताबाट पनि बाइक आइरहेको छ पुरा। ए पर्खी भनिरहेछ, बवाल छ है बवाल। यताबाट नि आइरहेछ, फायर बाइकै बाइक आइरहेछ है। भर्खरै जाम खुल्यो नि त, सो त्यही भएर है। अघि चाहिँ यहाँनिर पहिरो गएको हो, यहाँनिर पहिरो गएर चाहिँ यहीँको पहिरो चाहिँ क्लियर गरेको। यही हो पहिरो गएको अघि चाहिँ बाइकै स्टार्ट भएन। यहाँबाट चाहिँ कट्नु पर्ने हुन्छ चाँडोभन्दा चाँडो। अघि भर्खर पहिरो गएको छ, के थाहा फेरि पहिरो जान सक्छ कि। त्यही हो। डेन्जर।
ठोकिन्छ कि यार, गाह्रो छ हौ। हेट बवाल जाम चाहिँ। Let's see है, उताको जाम त बवालै लामो थियो है। अहिले चाहिँ अब यताको चाहिँ के कतिको छ हेरौँ। तर यताको त यो पनि उता छेउबाट छोड्यो होला सायद कताबाट होइन। अब यसरी आउँछ जाम गराउन यार यो दाजुहरू। अड्कायो साथीले बुलेट, दामी तेजिकल तेजिकल दिन्छ। ओहो के साह्रो हो दाजु, यसरी आउनु भएन नि। अब हामीभन्दा अगाडि त्यति मात्रै होला क्या बाइकहरू होइन, त्यसपछि चाहिँ छैन होला क्या। लगभग 1.5 घन्टा त बस्यो होला मै, अझ त्योभन्दा बढी मभन्दा अगाडि नै देखि जाम थियो होइन। लगभग दुई घन्टा जति भयो होला जाम, 1.5-2 घन्टा अझै बढी भयो। हामी पनि छिर्यौँ। यहाँ चाहिँ पुरै रोड दिइरहेको रहेछ। ल ल ल ल माकेर सब च्यापिदिरहेको रहेछ दुइटै साइड फेरि आज। हेर जाम, ल यसरी च्याप्न त भएन नि। आउनु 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 गर्छ यार, आउन पाएको छैन। कस्तो जाम होला त बे, यत्रो स्पिड हान्दा पनि मा अझै छ। ल रनमा चाहिँ कहाँसम्म जाम हो यो, डेन्जर जाम त। है। पुष्पा होला काठ रहेछ नि त्यहाँ। जाम चाहिँ सक्यो जस्तो छ फाइनल्ली। रोडै खाली खाली छ त। यहाँ चाहिँ सब उडेछ कि क्या हो यार, के बाटो त बाटो बन्दै रहेछ यता चाहिँ है। ल डेन्जर, जताततै बाटो चाहिँ बन्दै रहेछ यार अझै। ल रनमा डेन्जर एक्सिडेन्ट भएर रहेछ यार, जाममै ठोक्दैछ नि त। अब चाहिँ कता हो मेन कुरो, यता हो कि यता हो? यता जस्तो लाग्यो खै खै त कोही छैन। त्यहाँ दाइ रहेछ। दाइ भरतपुर चोक कता होला? भरतपुर चोक, भरतपुर चोक भन्थ्यो, कुन ठाउँ थाहै भएन। एकचोटि कल गरेर सोधौँ है। हस् ल धन्यवाद। हामी चाहिँ यहाँ देवघाट चोक आइसकेछौँ है। त्यहाँनिर सोधेको थियो दाइलाई, यहाँ पनि देवघाट चोक बन्द रहेछ भन्न चाहिँ। अब हाम्रो डेस्टिनेसन डेस्टिनेसन चाहिँ लगभग 3 किलोमिटर छ होला भन्दै हुनुहुन्थ्यो। त्यहाँबाट छिर्ने ठाउँ रहेछ नि त। हामी चाहिँ वान वे छिरेछौँ है। सो छिर्नु पर्ने चाहिँ यता गलत, झन्डै उता सिधा सिधै गएन। त्यहाँ चाहिँ किन बन्द गरेर, त्यहाँ चाहिँ हल्का बन्द गरेर जस्तो लागेको थियो होइन। सो त्यही भएर उताबाट छिर्दिएको, तर वान वे परेछ है। केही छैन, थाहा थिएन है। वहीँसम्म देख्छ, कहाँ कहाँसम्म हो देखिँदैन। तर बवाल हो यार, कसम यो त बवाल, विकास चाहिँ बवालै भएको छ। हाइवे चाहिँ अब भित्रभित्र चाहिँ के कस्तो थाहा छैन, तर भित्रभित्र चाहिँ घुम्न जाने नि बवालै थियो। अब चाहिँ राइट छिर्नु पर्ने हुन्छ। यहाँ त आएको थियो त पहिला त, म आउन त आएको थियो, भित्र छिर्ने भन्यो होइन,